नयाँखबर.कममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ भीम भाइ, एकदम भीमजी यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
यहाँ एउटा कलाकार पनि हुनुहुन्छ र राष्ट्रिय एउटा कलाकार सँगसँगै सामाजिक अभियन्ता पनि हुनुहुन्छ। भर्खरै यो बागमती सरसफाइ अभियान, चक्रपथ सरसफाइ अभियानको थलानी गरिरहनु भएको छ। यहाँको यो अभियान कहाँ पुग्यो?
अब यो चक्रपथ सफाई अभियान चाहिँ राष्ट्रिय अभियान हो। राष्ट्रिय अभियान मैले किन भनेको भने हरेकको घरको आँगन सफा गर्ने कुरो राष्ट्रियतासँग जोडिएको हुन्छ। जुन घरको आँगन सफा हुँदैन त्यहाँ राम्रा पाहुनाहरूको पनि प्रवेश हुँदैन र भगवानको पनि पास हुँदैन र असल मान्छेहरू हिँड्न सक्ने एउटा सम्भावना पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले अहिले चक्रपथ सफाई अभियान जहाँ धुलो उडेको छ त्यसलाई धुलो न्यूनीकरण गर्ने, जहाँ जहाँ फोहोरहरू छन् हामी व्यक्ति व्यक्तिले गएर उठाएर पनि त्यो सम्भव हुँदैन भन्ने कुरा पनि आएको छ। तर के छ भने हामीले त्यहाँका पसल, त्यहाँका व्यवसायी, त्यहाँका उद्योग क्षेत्रका मान्छे, निर्माण व्यवसायी क्षेत्रका सबै मान्छेहरूलाई चाहिँ एकबद्ध भएर हामीले सडकमा उतारेका छौँ र विशेषतः नेपाली सेना, नेपाल ट्राफिक, नेपाल पुलिस, सशस्त्र प्रहरीको विशेष त्यहाँ सहयोग रहेको छ, स्थानीय जनप्रतिनिधिको सहयोग छ। हामी यसलाई राष्ट्रिय अभियानको रूपमा लिएर जान्छौँ र धुलो रहित फोहोर रहित नेपाल बनाउने हाम्रो कल्पना छ।
अहिले भर्खरै सम्पन्न भएको यो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। यसबाट एक खालको राजनीतिक तरङ्ग पैदा गरेको छ, जसमा कम्युनिस्टहरूको एउटा बहुमत ल्याएको छ। यसले कसरी लिनुहुन्छ?
अब नेपालको राजनीतिक ध्रुवीकरण दुई ठाउँमा गएको छ, एउटा वामपन्थी धार र अर्को प्रजातान्त्रिक धारतिर। यो अहिले एउटा राम्रो आयामको रूपमा हेर्न सकिन्छ। नेपालमा धेरै दलहरू भए, ती दलहरूले चाहिँ मन्त्री हुनका लागि च्याकी थापेको जस्तो स्थिति पनि देखियो। जनताले यो बुझाएको छैन, बुझेको मानेको पनि छैन र कम्युनिस्टको जुन गठबन्धनमा अब यो बहुमतभन्दा माथि गइसकेको कारणले म यहाँ एउटा कुरा विशेष रूपमा आम जनसमुदायहरूलाई गर्न चाहन्छु र यो आयोखबर.com जुन भीम भाइलाई म यो अन्तर्वार्ता दिँदैछु यसै मार्फतमा के भन्न चाहन्छु भने यदि कम्युनिस्ट हो भने निजी सम्पत्ति जोड्ने तिमीहरूको लालसाबाट तिमीहरू पहिला मुक्त बन। अनि कम्युनिस्टको नाममा शासन गर्ने हो भने ओठ सुकाएर हिँड्ने ती गरिब चप्पल लाउन नसक्ने जनतालाई सडकमा उतारेर आफू चाहिँ एकदम घरानिया भन्दा ठुल्ठुला महँगा आलिसान बिल्डिङमा बसेर कम्युनिस्टहरूलाई नै गिल्याउने जस्ता कार्यहरू तिमीहरू नगर। तर यो एउटा अवसर हो, कम्युनिस्टको बहुमत या कुनै पनि पार्टीको बहुमत यहाँ आउनै पर्थ्यो, यो राम्रो कुरा हो। हामीलाई दुःख लाग्ने कुरा कम्युनिस्ट भनेको त्यो जहाँ समुदायमा सबै अवसरहरू समान रूपमा सेयर गरिन्छ, तर नेपालमा त्यो छैन। म त्यही भन्छु।
जनता जसरी कम्युनिस्ट पार्टीमा चाहिँ एउटा कलाकारहरूले जनतालाई खेल्नुपर्ने भूमिका अथवा जनताको पक्षमा वकालत गर्दै गीत सङ्गीतको मार्फतबाट अथवा कलाकारहरूले चाहिँ एउटा जनतालाई सन्देश पुर्याउँदै जनताको आर्थिक स्थितिदेखि लिएर हरेक पक्षमा चाहिँ माथि उकास्ने कामहरू कलाकारहरूको भूमिका रहन्छ। अबको भूमिका कस्तो रहन्छ यहाँ?
हेर्नुहोस्, एकदम राम्रो प्रश्न यहाँले सोध्नु भएको छ भीमजी। म के भन्न चाहन्छु भने नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा कलाकारहरूले सबभन्दा बढी माया गरेको पार्टी भनेको कम्युनिस्ट नै हो। तर कम्युनिस्टहरूले सधैँ कलाकारहरूलाई सडकमा लिएर आउने, अब परिणाम हेर्दैछन् कलाकारहरूले र आम जनताहरूले। मैले यो कुरा भनिसकेको छु कि म कम्युनिस्ट विरोधी मान्छे होइन, म आफै पनि एउटा कम्युनिटीमा बस्ने भएको कारणले म आफू पनि कम्युनिस्ट मन पराउने मान्छे हो। तर म कम्युनिस्ट हुनु पर्यो नि, कम्युनिस्ट कपडा लाउने अनि चरित्र चाहिँ एकदम ठग्ने, ढाँट्ने, सम्पत्ति आय आर्जन गर्ने, राष्ट्रलाई टाँट पल्टाउने, राष्ट्रको ढुकुटी सिद्ध्याउने अनि आफू चाहिँ आलिसान बङ्गालामा बस्ने र गाडी चेन्ज गरी गरी हिँड्ने यी कम्युनिस्टहरू हुन सक्दैन। गाडी चढ, ठुल्ठुला बङ्गालामा बस, तर जनताको आय स्तरले चाहिँ तिम्रो गाडी चढेको र त्यो बङ्गालामा बसेको कुरा म्याच गरेको छ कि छैन, सम्बोधन गरेको छ कि छैन, यो चाहिँ नेताहरूले सोच्न अवश्य पर्छ। र यसैमा म जोड्दै जान्छु, अझै म भन्दै जान्छु, अब राष्ट्रियकरण गर्नुपर्छ। यदि यहाँ कम्युनिस्टको बहुमतको या दुई तिहाई सरकार आयो भने 46 सालमा उत्पत्ति भएका यी कम्युनिस्टहरूले यिनीहरूको आय स्रोत के थियो? यिनीहरूको आय स्रोत के थियो? यिनीहरूको बुवाको साबुन फ्याक्ट्री थियो भने ठिक छ, तिमीहरूले कर तिरेर ठुला बिल्डिङ बनायो, गाडी चढ्यो। धोप फ्याक्ट्री छ भने ठिक छ, अरू कुनै उत्पादित वस्तुहरूको फ्याक्ट्री छ भने ठिक छ, राजस्व तिरेको छ भने ठिक छ। खालि जग्गाको कारोबार गर्ने, प्लानिङ गर्ने, त्यहाँबाट पैसा खाने, भूमाफियाहरू जन्माउने अनि कम्युनिस्टको नाममा शासन र सत्ता सञ्चालन गर्छु भन्ने सपना देख्ने, यो हुन सक्दैन। अब
केही राजनीतिक दलहरूले त कम्युनिस्ट पार्टीहरूलाई अधिनायकवादी भन्ने किसिमको चाहिँ आरोप पनि लाउँदै आएको छ नि।
हो, यही डराउनुपर्छ। अधिनायकवादी भनेर कम्युनिस्टलाई चोख्याउने कार्य अरू प्रजातान्त्रिक पार्टीहरूले गर्दैछन्। त्यो मात्रै होइन, यदि उसलाई अधिनायकवादी भनिदियो भने ऊ उत्तेजित हुन्छ र अकुत सम्पत्ति जसले राष्ट्र ठगेर कमाइरहेका छन् तिनीहरू पनि बच्ने एउटा उपाय स्वरूप कम्युनिस्टहरूलाई लगाइएको त्यो आरोप हो। त्यो आरोपले यता डेमोक्रेटिक एलायन्सका मान्छे मात्र ती जुन नवधनाढ्यहरू जसले राष्ट्र ठगेका छन् तिनीहरू मात्र बच्ने होइन, त्यो कम्युनिस्ट जसले ठगेका छन् ती ठग कम्युनिस्टहरूलाई पनि बचाउने एउटा कार्ड हो त्यो।
अब राष्ट्रिय राजनीतिमा यो मुलुक कतातिर अगाडि बढ्दैछ?
राष्ट्रिय राजनीतिमा मुलुक एकदम अगाडि बढ्दैछ। जबसम्म चाहिँ अब चाहिँ हरेक रगत रगतमा अब युद्ध हुन्छ। युद्ध भनेको बन्दुक पड्काएर गर्ने युद्ध होइन। अबको युद्ध भनेको भोकमरीको लागि बच्नको लागि युद्ध हुँदैछ। नेपालमा भोकमरी हुँदैछ। अहिले हामीले भूकम्प अगाडि गयो, 2 वर्ष अगाडि हामीले उ गरेकै त्यो ठेकेकै थियौँ र हुने खानेलाई मात्र यो देशमा नर्सिङ होमहरू स्थापना गराउने नेताहरूको दायित्व होइन। गरिबको पहुँचमा गएको मान्छे अस्पताल जान पाउनु पर्यो, जन्मिने बित्तिकै एउटा बच्चाले बोर्डिङमा या स्कुलमा पढ्न पाउनु पर्यो, त्यसमा पनि सरकारी विद्यालयमा पढ्न पाउनु पर्यो। सबै यो राजनीतिको नाममा यो देशमा यी नेताहरूले ठगेका छन्। हरेक बच्चालाई जन्मिने बित्तिकै ऋण लगाएका छन्, उपचार गर्न नसकेर तिनीहरूलाई हत्या गरे बराबर तिनीहरूले मारेका छन्। जो मान्छे बिरामी भएर अस्पताल जान सक्दैन र उपचार गर्न सक्दैन, घरमा ओछिनमा थिलथिलो भएर मर्छ भने त्यो हत्या गरिदिए भन्दा बढी हुन्छ। त्यसैले यस्ता हत्याराहरू नेपालमा आवश्यक छैन। अब फिल्टर हुन्छ, अब छानिन्छ। जनता, हामी जस्तो जनता छौँ, हामी जस्तो कलाकार छौँ र कम्युनिस्ट भन्नेहरू र काङ्ग्रेस भन्नेहरू, लोकतान्त्रिक पार्टी भन्नेहरू जनता सोझा छन् भनेर तिनीहरूलाई लुटेर कमाएको सम्पत्ति मेरो सक्रियतामा भन्छु म त यतिखेर जनताको सक्रियतामा कुनै बेला जफत हुन्छ।
विकृत राजनीतिलाई अन्त्य गर्नको लागि एक कलाकार भएको नाताले के भन्नुहुन्छ?
हो, विकृत राजनीतिलाई अन्त्य गर्नको लागि पहिला हाम्रो मन, मस्तिष्क र चेतना सफा हुनुपर्छ र हामी प्रकृतिमा आएको हो, प्रकृतिले सबैलाई समान अवसर दिएको छ र यो प्रकृतिमा हाम्रो एउटा मुख्य कुरा गर्नुभयो तपाईँले, प्रकृतिमा हामी केही गर्नको लागि आएको हो। यो सम्पत्ति कमाउने, छोरछोरीको लागि सम्पत्ति कमाउने सबै भ्रम हो। त्यही भ्रमले गर्दाखेरि हाम्रो सारा जनताले समान अवसर पाउँथ्यौँ, त्योबाट हामी चुक्यौँ। त्यसैले प्रकृति प्रदत्त प्राप्त गरेको अधिकारको सदुपयोग गर्दै यो जति हामीले छोटो आयु लिएर आएका छौँ, यो आयुमा हामीले केही गरेर मर्ने हो। यही नै अहिलेको चेतना परिवर्तन, नयाँ आयाम हामी जुन शब्दले परिभाषित गर्छौँ यसैमा महत्त्वपूर्ण अर्थ रहन्छ।
जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको वाम गठबन्धन भएर निर्वाचनमा बहुमत ल्यायो र अब पार्टी एकताको कुराहरू पनि आइरहेको छ। पार्टी एकता के कति सम्भव छ? यसमा चुनौती के छ? यहाँको विश्लेषण कसरी गर्नुहुन्छ?
अब एकदम रमाइलो कुरा गर्नुभयो, म कलाकार मान्छे, एकदम सेन्टिमेन्टल्ली मैले इन्टरभ्यू दिएँ। हेर्नुहोस्, यो पार्टी एकता, यो पार्टी विकता, पार्टी सिकता, पार्टी डिकता भन्छु मैले के। पहिला कुरो हाम्रो भावनाको एकता भएको छ कि छैन, हामी राष्ट्र निर्माणमा प्रतिबद्ध भएर लागेका छौँ कि छैनौँ, भोलि फेरि पापको चलखेल हुन्छ कि हुँदैन, भोलि फेरि यो राष्ट्रमा जनताको अपेक्षा र जनमतको दुरुपयोग हुन्छ कि भन्ने भयङ्कर ठुलो आशंका छ। हामी कुनै पार्टी विशेष भन्दा पनि राष्ट्र हेरौँ। तर यहाँ नेतै छैन, म क्लियर कट कुरा गरिदिन्छु। यहाँ पार्टी जिताउन हिँड्ने नेता छन्, राष्ट्र जिताउने नेता छैन। आज भारतको मोदीले एउटा आमाले चिया पसल खोलेर उनले भाँडा मस्काएर देशको विश्व थर्काउने शक्तिशाली राष्ट्रको प्रधानमन्त्री भए भन्ने समाचार सुन्ने हामी नै हौँ। तर हामी घिल्ली गरिदिन्छौँ, एउटा जोगी भारतको प्रधानमन्त्री भए। तिमीहरू पनि भारतको जस्तै एउटा जोगी भएर प्रधानमन्त्री भएर भारतले जसरी विश्व समक्ष नाम कमाएछ त्यसै गरी नाम कमाऊ। सानातिना घरमा बस्नु ठुलो कुरा होइन, महँगो गाडी चढ्नु ठुलो कुरा होइन, अनि त्यसपछि सुख सुविधा भोग्नु पनि नेताको लागि ठुलो कुरा होइन। तर राष्ट्र बन्यो भने मात्रै तिमीले बसेको घर, तिमीले चढेको गाडी र तिमीले भोगेको सुविधाको अस्तित्व रहन्छ।
राजनीतिक दलका नेताहरूलाई के भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ यहाँले?
राजनीतिक दलका नेताहरू जसले देशमा नराम्रो काम गरेका छन् तिनीहरूलाई अहिले हतकडी लाएर जेल लानुपर्छ। जसले नराम्रो काम गरेका छन्, राम्रो काम गर्ने नेताहरू, सामान्य जीवनशैली बिताउने नेताहरू, आफ्नो छोराको भविष्य र जनताको छोराको भविष्य समान हो भन्ने नेताहरूलाई हामीले स्यालुट गर्नुपर्छ। अबको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू हामी त्यस्तो नेतालाई नै बनाउँछौँ। यी डाँका, फटा, चोर, डकैत, कमिसन यस्ता खाने नेताहरू आवश्यक छैन।
यहाँ त एक राजनीतिक कर्मी जत्तिकै बोल्नुहुन्छ, यहाँको परिचय त कलाकार हो कि अथवा राजनीतिक कर्मी हो, कसरी दिनुहुन्छ?
हेर्नुहोस्, मैले बीबीसीलाई पनि आफ्नो इन्टरभ्यू दिने अवसर प्राप्त गरेको थिएँ। म नेताहरूको मात्र होइन, पत्रकारहरूको पनि आवाज निकाल्ने कलाकार हो। त्यो मेरो कला हो, एउटा विशेष मैले पाएको वरदान हो, म कलाकारै हो। तर यत्रो राजनीतिक परिवर्तनको लागि एउटा कलाकार भएर लडे, जसले आफ्नो घरबार भनेन, आफ्नो परिवार भनेन, परिवर्तनको लागि भनेर अहिले पनि धुलो खाएर मास्क लगाएर यस्तो बिरामी मान्छे पनि हिँडिरहेको छु, औ रात खटिरहेको छु। मेरो सपना सुन्दर देशको लागि मात्रै छ। त्यसैले मलाई कतिले भन्ने गर्नुहुन्छ, तपाईँले सोधेको जस्तै प्रश्न, ऊ त कलाकार भए पनि कस्तो बोल्छ भनेर भन्नुहुन्छ। यसलाई सबैले सकारात्मक रूपमा लिइदिनु होला। नेताहरू बदमास छन्, मैले जसरी बोल्न सक्दैन। त्यसैले नेताहरूले बोल्न नसक्ने भएको कारणले मेरा यी बोलीहरू अहिलेको परिस्थितिमा बाध्यताका शब्दहरू हुन्।
अन्त्यमा हामी यहाँको यो कलाकारिता क्षेत्र सँगसँगै यहाँको चाहिँ यो सामाजिक अभियन्ताको रूपमा, सामाजिक अगुवाको रूपमा काम गर्दै आउनुभएको छ। यहाँको अनुभवलाई आम जनता, आम युवाहरूलाई दिनु पर्यो भने कसरी व्यक्त गर्नुहुन्छ?
भीमजी, धन्यवाद दिन चाहन्छु। आम युवाहरू, आम जनताहरू, तपाईँहरूको रेमिटेन्सले नेपाल चलेको हो। तपाईँहरूले पठाएको पैसाले नेताहरूले आलिशान भवनमा बसेर मोज मस्ती गरेका छन्, बेलासिताको गरेका छन् र अझ त्यसमा पनि झन्डावाल गाडी लिएर विस्की खान समेत गएका छन्। यो अन्त्य हुनुपर्छ। आम विदेशमा बस्नुभएका जसले अहिले यो कार्यक्रम राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हेरिरहनु भएको छ, यहाँहरू सबैलाई नेपाल ल्याउने वातावरण हुँदैछ। तपाईँहरू नआत्तिनुहोला। तपाईँहरूले हिजोको नेता अब पाउनुहुन्न, हिजोको पुलिस अब पाउनुहुन्न, हिजोको न्यायाधीश अब पाउनुहुन्न, हिजोको प्रशासक अब पाउनुहुन्न, हिजोको नागरिक जस्तो अबको नागरिक पनि पाउनुहुन्न। परिवर्तनको नागरिक, परिवर्तनको जनता पाउनुहुन्छ। त्यसैले तपाईँहरू आशातीत भएर बस्नुहोस्, विश्वासले बस्नुहोस्। तपाईँहरूलाई नेपाल फर्काउने काम यी बेइमानी नेताहरूले नगरे पनि हामी जस्ता सञ्चारकर्मी, कलाकार, पत्रकारहरूले गर्नेछौँ। यही हो मिडियाको पहुँच, यही हो राष्ट्रको भविष्य, यही हो राष्ट्रको शान्ति, यही हो गौतम बुद्ध जन्मेको देश नेपाल।
धन्यवाद।